तपाईहरुलाई ज्ञात भएकै कुरो हो, आज सिक्किमभरि आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा बिडिओसहरू जति पनि अफिसेस छ या अफिस प्रिमाइसेस छ त्यहाँबाट एकै दिनमा आज च्यादर जीसीए सिट बाँड्ने कार्यक्रम भइरहेको छ। र गान्तोक निर्वाचन क्षेत्र, आरिथाङ निर्वाचन क्षेत्र, अप्पर तादोङ निर्वाचन क्षेत्र, 32 सङ्घ सिट, सङ्घ विधायक क्षेत्र अनि यसरी नै हाम्रो सारथी सङ्गठनहरूद्वारा पनि कुपन वितरण गरिएको थियो र यसरी नै हाम्रो गान्तोक म्युनिसिपल कर्पोरेसनद्वारा पनि वितरण गरिएको थियो, मुख्यमन्त्री कार्यालयद्वारा पनि गरिएको थियो। र यो जग्गाहरूमा चाहिँ बिडिओ अफिस नहुँदाखेरि चाहिँ आज हामीले बुर्तुकको यो मेला ग्राउन्डमा हामीले यो कार्यक्रम राख्यौँ र यहाँबाट चाहिँ आज यी निर्वाचन क्षेत्र र यी संस्थाहरूको चाहिँ आज यहाँबाट च्यादर वितरण गर्ने कार्यक्रम भइरहेको छ। यसैको कार्यक्रममा सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले विभागको तर्फबाट निमन्त्रणा गरेको थियौँ र तर कतिवटा कारणले गर्दा उहाँ आउनु सक्नु भएन र यसको लागि आज यस कार्यक्रममा हाम्रो माननीय मन्त्री श्री सोनाम लामाज्यूलाई मुख्य अतिथिको रूपमा हामीले राखेर यो कार्यक्रमहरू हामीले गऱ्यौँ।
सर, इन टोटल राज्यभरि आज कतिजना लाभार्थीहरूले पाउनुहुँदैछ, कति च्यादर बाँड्नुहुँदैछ?
आज तपाईँको प्रत्येक निर्वाचन क्षेत्रमा 500वटा 500वटा गरेर निर्वाचन क्षेत्रमा बाँडिएको कुपन हो र त्यसमा कतिजनाले अस्ति अगाडि पनि लानुभएको थियो र रिमेनिङ जति पनि हुनुहुन्छ यसको आँकडा हामीलाई भोलि बिहानसम्म या भोलि आफ्टरनुनसम्म मात्रै आउन सक्छ, किनभने सारा सिक्किमभरि कति बाँडिन्छ। अनि यो वितरणको कार्यक्रम तपाईँले देखिरहनु भएको छ, यहाँ कार्यक्रम सुरु भइरहेछ, अहिले लाँदैछन् लाभार्थीहरूले र कति लान्छन् कति लाँदैनन् त्यो चाहिँ हामीलाई आँकडा चाहिँ भोलिसम्म मात्रै हामी दिनु सक्छौँ। र आज जति पनि कुपन हामीले बाँडेको छौँ सम्पूर्ण जति पनि महानुभावहरू हुन्छ तपाईँहरू आउनुभयो भने हामीहरूबाट आज तपाईँहरूले च्यादर लानु सक्नुहुन्छ विभिन्न आफ्नो आफ्नो क्षेत्रबाट या जहाँ जहाँ तपाईँहरूलाई भनिएको छ त्यहाँबाट।
सर, मुख्यमन्त्रीले त हुन त यो कुरा अगाडि नै भनिसक्नु भएको छ कि च्यादर त सरकारले बाँड्छ, तर पनि बिचमा चाहिँ त्यो खरिद गर्ने मान्छेहरूले त्यो बाँडेकै ठाउँबाट अलिकति अगाडिपट्टिबाट उहाँहरूले किनेर लान्छ। सो यसको लागि अब स्ट्रिक्ट एक्सन लिने मुख्यमन्त्रीले निर्देशन त दिइसक्नु भएको छ, विभागबाट कस्तो एक्सन हुन्छ यदि त्यस्तो गरेको भेटाइएमा?
विभागकोबाट एकदमै सख्त निर्देश हामीले दिएको छौँ। जति पनि गोदाउनमा बस्ने हाम्रो अधिकारीगणहरू हुनुहुन्छ उहाँहरूले यसमा एकदमै स्ट्रिक्टली निगरानी राख्नुपर्ने, उहाँहरूलाई कसैले पनि आएर लोभमा लाभमा राख्यो भने उहाँहरूलाई हामीले सस्पेन्ड गर्ने अथवा पछि प्रमाण भएको खण्डमा उहाँहरूलाई सरकारी नोकरीबाट हामी निष्कासित पनि गर्ने अथवा कानुनी कारवाही गर्ने हामी भनेर उहाँहरूलाई चेतावनी दिएका छौँ। जति पनि विधायक बिडिओ साहबहरू हुनुहुन्छ या क्षेत्रमा क्षेत्र विधायक साहब म्याडमहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामीले भनेको छौँ कि यसमा तपाईँहरू आफै प्रेजेन्ट भएर तपाईँहरूले बाँडिदिनुहोस् ताकि जो पनि लाभार्थी छन् उहाँहरूले आफ्नो हातले लानु सकुन्। त्यसमा इभन हामीले यतिसम्म पनि याद गर्नु भनेको छौँ कि कुनै पनि पार्टीकै कार्यकर्ताहरूले पनि कतै कसैलाई छक्का पन्जा गरेको छैनन् कि भन्ने एउटा सख्त निर्देशन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीबाट महोदयकोबाट आउँदाखेरि हामीले यो यसरी एकै दिनमा सबै ठाउँ हामीले यो जीसीएससी वितरण गरेको हो ताकि जो पनि लाभार्थीहरू हुनुहुन्छ उहाँहरूलाई यसको लाभ उठाउन सकुन्। अनि बर्खाको मौसम भएकोले गर्दा उहाँहरूको अहिले कतिको पानी चुँदै होला, छत चुँदै होला, कतिजनाको अझै माथिबाट लाउनु पर्ने होला भनेर यसले यो टाइममा हामीले एकै दिनमा आज हामीले बाँड्ने काम गरेको।